नमस्कार दर्शकवृन्द, फेरि पनि स्वागत छ। This video is education purpose and analysis, investors awareness analysis, risk and reward in your decisions only भन्दै फेरि पनि आजको सेकेन्ड एपिसोडमा हजुरहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु। हजुरहरूले अहिलेसम्म पनि नेपाल सेयर मार्केट टेलिभिजनलाई मा सब्सक्राइब गरिसक्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिन हुनको लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। Please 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 कृपया हाम्रो यो च्यानललाई मन पराइदिनु भएर कृपया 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 यो के भन्छ सब्सक्राइब गरिदिन हुन पनि अनुरोध विनम्र अनुरोध गर्न चाहन्छु। प्लिज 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 गरिदिनुहोस् गरिदिनुहोस्, प्लिज प्लिज प्लिज। ल अब 6 जना 9 जना हुँदैछ हाम्रो लाइभ स्ट्रिमिङमा पाल्नुभएका सम्पूर्ण मित्रहरूलाई नमस्कार टक्र्याउन चाहन्छु। अरू थप लेख्नुहोस्, हजुरहरूको एनालाइसिस अगाडि बढ्दैछ, बढ्नेछु, बढाउनेछु। लेख्नुहोस् लेख्नुहोस्। हजुर अर्को लाइभमा आइसक्नु भएको छ। सरोज श्रेष्ठजी सर्वप्रथम आइपुग्नु भएको छ। उहाँले चाहिँ मेगा एसआइबिबिएल र एमएसएलबी एसकेबिबिएल खोज्नु भएको छ। हजुरको कुरालाई मध्यनजर गर्दै म अघि बढेँ। हाम्रो भिडियो चाहिँ 20 मिनटमा चप हुन सक्छ, 25 मिनटमा चप हुन सक्छ र 30 मिनट चाहिँ अन्तिम नै हो। इनकेस भुलेमा मात्र अगाडि बढ्छ, नत्र भने चाहिँ टाइमिङ अनुसार नै हामीले काम गर्न प्रयास गर्नेछौँ है त। अब मेघालय चाहिँ अब साइडवेज त्यस्तै चाहिँ थोरै डाउन ट्रेन्ड रहन सक्ने सम्भाव्यता देखाइएको छ। उचित रूपमा होस गरी अघि बढ्नुपर्ने देखिन्छ। एसएलबिबिएल सेकेन्ड एपिसोडमा भने एनालाइसिस अलि तगडा हुने गर्दछ, लगातार रूपमा चाहिँ अघि बढ्ने गर्दछ है त। एसएलबिबिएल चाहिँ थोरै घट्न सक्ने अझै सम्भावना छन्, केयर गर्नुहुन अनुरोध। अब एमएसएलबी चाहिँ थोरै गिरावट आउन सक्ने सम्भावना छ, कृपया केयर गर्नुहुन अनुरोध छ। माहुली एमएसएलबी माहुली सामुदायिक हैन। अब एसकेबिबिएल साना किसान वित्तीय विकास, यो चाहिँ अब थोरै चाहिँ बढ्न सक्ने सम्भाव्यतालाई लिएर अघि बढेको छ। बिस्तारै चाहिँ यो तल्लो र मिडल जोनतर्फ चाहिँ आइसकेको छ र त्यसपछि चाहिँ यो बिस्तारै चाहिँ माथि जाने सम्भाव्यता चाहिँ थोरै थोरै बोकेको छ। तैपनि यसलाई टोटली माथि जान सकियो भन्न मिल्दैन, अझै पनि एक दुई पोइन्ट एक दुई रुपियाँहरूमा करेक्सन आउन सक्छ। होस गरी अघि बढ्न हुन अनुरोध छ। एमएसएलबी माहुली सामुदायिक लघुवित्तीय वित्तीय संस्था लिमिटेड चाहिँ प्राइस थोरै अझै घट्न सक्ने सम्भावना छ, कृपया होस गरिदिनु हुन अनुरोध छ यसमा पनि। र अर्को एसकेएलबिबिएल एसकेबिबिएल साना किसान विकास बैङ्क एसकेबिबिएल थोरै थोरै बढ्न सक्ने सम्भावना छन् है त। एसएलबिबिएल एसकेबिबिएल सेम सेम जस्तो रहेछ। एसएलबिबिएल एकचोटि फेरि एसएलबिबिएल स्वरोजगार चाहिँ घट्न सक्ने सम्भावना फेरि एकचोटि देखाएँ त। उचित रूपमा हजुरले पनि होस पुर्याउनु भइकन अघि बढ्नु हुनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब फेरि हामी अघि बढ्ने क्रममा छौँ, हामी अघि बढ्दैछौँ र अबको टर्न चाहिँ बेस्ट सुनुवारजीको रहेको छ। सर नमस्कार, नेप्से कता जाला भोलि भनेर लेख्नु भएको छ। हामीले अलिकति कुर्नको लागि भनिराखेका छौँ, फेरि नेप्सेको लागि चाहिँ अलि टाइम लिन्छु। सिजन देवकोटा लेख्नु भएको छ, हेलो सर, हजुरलाई पनि हेलो नमस्कार। मैले आज आइजिआई आरएस 409, एनआइएल आरएस 450, एचजिआई आरएस 354मा बाई गरेको छु, अब कतिसम्म जाला सर?
कसै कसैले निल चाहिँ बढ्न सक्ने हल्ला गरिएको रहेछ, त्यसमा चाहिँ हामी अलि होस गर्नुपर्ने देखिन्छ कि जस्तो लाग्छ। तैपनि हामीले एनालाइसिस अनुसार काम गर्दाखेरि उचित हुने देखिन्छ है त। आइजिआई को सिचुएसनल एनालाइसिस गर्दाखेरि आइजिआई हजुरले बाई गर्नुभएको छ भने चाहिँ थोरै थोरै मात्र राम्रो भन्न मिल्छ। 409 भन्दाखेरि फेरि हाईमा पर्नु भएको रहेछ। आजको हाई होला हैन 409, ओहो हो नै रहेछ। तर 409 त आज आएको जस्तो चाहिँ देखाउँदैन त, 408 होला। एकचोटि चाहिँ मार्केट डेप्थ के भन्छ फ्लोर सिट चेक गर्नु होला। 408 हुनुपर्छ। तैपनि हजुरले जुन ब्रोकर कमिसनले गर्दा 9 पुग्यो कि है, उपयुक्त किसिमले केयर गर्नुहोला। यो चाहिँ थोरै थोरै बढ्न सक्ने सम्भाव्यता चाहिँ भोलि छ, नभएको होइन। तैपनि यो भोलि चाहिँ अलि साइडवेज नै रहन सक्ने सम्भावना छ। साइडवेजको क्रम चाहिँ करिब 4-5 दिन अझै यसको चाहिँ रहन सक्ने सम्भाव्यता भएकोले केयर गरी होल्ड गरी बस्नुहोला। अब पुरै राम्रो छ भन्न त मिल्दैन, अझै प्राइस चाहिँ डाउन भएको थियो, हजुरलाई थाहै होला। उचित रूपमा हजुरले पनि निर्णय लिइकन चाहिँ बुझ्न सक्नुहुन्छ। निल आरएस 450 भनेको छ। निल एकचोटि हेरौँ अब निलको हालखबर के छ त। निलको हालखबर हेर्दाखेरि यो साइडवेज र डाउन ट्रेन्ड हुन सक्ने सम्भावनालाई अझै बलिष्ठ बलिष्ठ गरेको छ। यो भोलि चाहिँ अलिकति घट्न सक्ने सम्भावना छ। यदि हजुरले चाहिँ 450मा यो खरिद गर्नुभएको छ भने प्राइसिङ त ठिक ठिकै हो, तर अझै पनि 450 र सोभन्दा तल आउन सक्ने सम्भाव्यताहरू प्रशस्तै रहेकोले अझै पनि हजुरलाई मौका मिल्नेछ तल आउँदाखेरि खरिदको लागि। उचित रूपमा होस गर्नुहोला। अहिले चाहिँ होल्ड गर्दाखेरि उपयुक्त होला कि है। एचजिआई आरएस 365 लेख्नु भएको छ। एचजिआई एकचोटि एचजिआईको एनालाइसिस एकचोटि गरौँ। हिमालयन जेनरल इन्सुरेन्सका आधारमा चाहिँ हेर्दाखेरि 364मा बाई गर्ने, त्योभन्दा पनि तल प्राइस आज चलेको रहेछ, अझै पनि थियो तर ठिकै पनि छ। आजको डाउनतर्फ चाहिँ परेकै रहेछ, त्यति बेलासम्म होस आएको हुनसक्छ हामीलाई र ठिकै छ। यो भोलि चाहिँ बिस्तारै बिस्तारै चाहिँ बढ्ने देखिन्छ राम्रो। उचित रूपमा हजुरले पनि यसलाई होस गरी अघि बढ्न हुन अनुरोध। ह्याप्पी सुभाषजी आउनुभएको रहेछ, नमस्कार दाजु, हजुरलाई पनि नमस्कार छ है त। मन्जिल श्रेष्ठ लेख्नुहुन्छ जीबीएलबीएस सर भनेर लेख्नु भएको छ। जीबीएलबीएस को एकचोटि हेरौँ। ग्रामीण विकास बैंक, ग्रामीण विकास बैंक आज राम्रो भएको रहेछ। हरियाली थोरै मात्र आए तापनि यसले चाहिँ अझ अब चाहिँ यसले चाहिँ थोरै आफ्नो पुस पावरलाई देखाएर माथितर्फ लम्किने देखिन्छ। उचित रूपमा टेक्निकल एनालाइसिसलाई मन पराउने हुने मित्रहरूले यसलाई विश्वास गरी लगानी गरेमा भोलिका दिनमा छिट्टै यो 440 हाँक्ने क्षमता रहेको छ र 414बाट 20-30 रुपियाँ छिट्टै लाभ लिन सकिएला। उचित रूपमा हजुरले पनि होस गरिकन अघि बढ्न हुन अनुरोध छ। पुष्प राज लेख्नुहुन्छ एसएलआइसिएल को एकचोटि हेरौँ। सूर्य लाइफ, सूर्य लाइफको एनालाइसिस गर्दाखेरि यो थोरै घट्न सक्ने सम्भावनाहरू छन्। उचित रूपमा होस गरी अघि बढ्न हुन अनुरोध छ। सेल गरेर नादेप किनियो कतिको बदला र एसआइसी होल्ड अर सेल भन्दाखेरि यो बेच्नु भएछ हैन। अब नादेप हो, NADEP, नादेपको एनालाइसिस गर्दाखेरि नादेप बढ्नु पर्नेमा पनि आज फेरि चाहिँ नेप्से हेरेर यसमा कारोबारी भएको देखिन्छ र अब चाहिँ यसको चाहिँ बिस्तारै चाहिँ सेलर प्रेसर चाहिँ टुट्न सक्ने र यो बढ्न सक्ने सम्भाव्यता देखाइएको छ। थोरै मात्रामा हिजो जस्तो त धेरै गिरावट रहेन यो, तैपनि यो अब थोरै मात्रा चाहिँ सानो सानो चाहिँ मात्र चाहिँ आज ट्रेडिङ भएको हुनाले अझै अलिकति चाहिँ करेक्सन फेजमा आएर त्यसपछि चाहिँ यसले टर्नअप लिन सक्ने सम्भाव्यताहरू बोकेको छ। त्यसपछि भने यो राम्रो हुँदै जाला है त। उपयुक्त रूपमा हजुरले पनि होस गरिकन अघि बढ्न हुन अनुरोध छ नादेपमा। अब फेरि अर्को एनालाइसिसतर्फ हामी लागौँ। नादेपपछि अब अर्को के छ त?
र SIC hold or sell, SIC एकचोटि हेरौँ, ठिकै छ, बिस्तारै बढ्छ हैन, एक दिन जति चाहिँ कुर्नुपर्ने अवस्था। एसआइसी को अनुसार चाहिँ यो बढ्न सक्ने सम्भाव्यता भएर पनि अलमल क्यान्डल्सहरू आइरहेको छन्। यसलाई पनि नेप्से हेरेर कारोबारीले सेल्स गर्दाखेरि यस्तो आएको हुनसक्छ र यो एक दिन यसले पनि साइडवेज झाँकेर त्यसपछि चाहिँ यो बढ्न सक्ने सम्भावना छन् है त। यो कतिको भन्दाखेरि अहिलेको लागि चाहिँ 680 र त्यसपछि 660बाट 680 र त्यसबाट चाहिँ बिस्तारै अघि बढ्ला है त, एक दुई दिन समय लिला। अब अर्को this message held for review भनेर भन्नुभएको छ। ओहो हो, अझै धेरै आइसकेको रहेछ। ह्याप्पी सुभाषजी लेख्नु, लास्टमा सधैँ सब इन्डेक्सको पनि एनालाइसिस गर्नुहोस् है भनेर लेख्नु भएको छ। हस् ह्याप्पी सुभाषजी, हजुरको जुन अमूल्य सजेसनहरू छन् ती साथमा लिएर अघि बढ्ने प्रयासरत नै छौँ है त छौँ। ह्याप्पी सुभाषजी म्यासेज प्रयागतिर। उपमा पोखरेल लेख्नुहुन्छ, नमस्कार सर, PLIC एकचोटि लेख्नु भएको छ। PLIC को अवस्था, PLIC चाहिँ टप जोनसम्म पुगिसकेको छ। यो माथिल्लो चाहिँ DC chart अनुसार चाहिँ यो टप जोनमा पुगिसकेको छ र यो भने चाहिँ थोरै अझै पनि बढ्न सक्ने सम्भावनाहरू बोकेको छ, तैपनि केयर गरी अघि बढ्नुपर्ने अवस्था छ, किनभने टप जोनमा 3 टाइम्स हिटिङ भइसकेको छ र त्यसपछि भने अब एक दिनको ठक्करमा यो गिरावट आउन सक्ने भएकोले होस पनि गर्न हुन अनुरोध छ। हुन त यो माथि लाग्ने, तर 552, 53, 54 तर्फ चाहिँ यसको डाउन ट्रेन्ड आउन सक्ने हुनाले केयर गरी अघि बढ्न हुन अनुरोध छ है त। अनि PLIC को सिचुएसन यो छ। बेस सुनवारजी लेख्नु, भोलि SLBBL NBL को SAB कता जाला हैन? SLBBL एकचोटि हेरौँ। SLBBL स्वरोजगारको आजको सिचुएसन हेर्दाखेरि अलि डाउन ट्रेन्ड अझै कायम रहने देखिन्छ। एक दुई दिन अझै यसले चाहिँ डाउन ट्रेन्ड कायम गर्ला है त। SLBBL पछि अब NBL, Nepal bank limited, Nepal bank limited भने अझै पनि डाउन ट्रेन्ड रहन सक्ने सम्भाव्यताहरू बलिष्ठ छन्, केयर गर्न हुन अनुरोध छ है त। अब यो डाउन ट्रेन्ड अझै चाहिँ यो करेक्सन फेजमा जान सक्ने। फेरि अर्को के छ त? NBL पछि अब नबिल, NABIL, Nabil, नबिलको सिचुएसन एनालाइसिस गर्दाखेरि अझै चाहिँ नबिल चाहिँ थोरै चाहिँ गिरावट रहने र त्यसपछि भने बढ्न सक्ने सम्भाव्यताहरू बोकेको छ। बारम्बारको अप ट्रेन्डको सिग्नलहरू आए तापनि यसले चाहिँ डाउनवार्ड नै थोरै चाहिँ रोज्ने भएको छ, तैपनि होस गर्नुहोला। यो अब चाहिँ भोलि या पर्सिदेखि चाहिँ यसले पनि आफ्नो रङ परिवर्तन गर्न सक्नेछ। कृपया होस गरी चाहिँ मार्केटमा अलर्ट भएर रहनु हुन अनुरोध छ। अब त्यसपछि चाहिँ अर्को नबिल पछि SCB हैन। SCB को हेर्दाखेरि चाहिँ यो अहिले चाहिँ अलिकति गिरावटमा रहेको छ। एक दुई दिनको गिरावटमा भने यो परिवर्तन हुन सक्ने सम्भावनाहरू अझै बोकेको छ। केही दिन चाहिँ करेक्सनको फेजमा भएको कारणले गर्दाखेरि यो रेड क्यान्डल भएर थोरै तल आइरहेको छ, सेल्स प्रेसर चाहिँ कायम रहेको छ। उचित रूपमा होस गरी हजुर पनि अघि बढ्नुहोला। थोरै चाहिँ एक दुई दिन अझै चाहिँ करेक्सन आउन सक्ने जस्तो अहिले देखिएको छ है त। समीर घिमिरे लेख्नुहुन्छ, HBL NIB र NICA goal खाडी खाँदी जा, गोल खाँदी HBL एसबिएल चाहिँ बढ्न सक्ने सम्भावना। गोल खाँदी खाँदी गोल खाँदी भने के हो? गोल खानी। एनआइबी चाहिँ अझै अझै अलिकति घट्न सक्ने सम्भावना छन्, केयर गर्नुहुन अनुरोध। एनआइसिए भने टप जोनमा पुग्न पुग्न लागेको रहेछ, तैपनि अझै थोरै थोरै चाहिँ बढ्न सक्ने सम्भावना छन्। टप जोनहरू चाहिँ 495 तर्फ आइरहेकोले 495लाई नै अझै फलोअपमा राख्ने देखिन्छ। उपयुक्त किसिमले हजुरले पनि होस गरी अघि बढ्न हुन अनुरोध छ। अब फेरि अर्को एनालाइसिसतर्फ जानुपर्ने भयो। अब अर्को चाहिँ एसटिसी पनि हेर्नु सर भनेर लेख्नु भएको छ। एसटिसी एकचोटि हेर्नु, STC Sal trading corporation. Sal trading चाहिँ अब बिस्तारै चाहिँ बढ्न सक्ने सम्भावना छन्। 2429बाट चाहिँ अब 2500 र बिस्तारै बिस्तारै चाहिँ 2600 तर्फ पनि लम्किन सक्ने सम्भाव्यता बोकेको छ। उचित रूपमा हजुरले पनि होस गरी अघि बढ्न हुन अनुरोध छ। महँगा सेयरहरू हुन् अब त यो पनि। अब फेरि अर्को एनालाइसिसतर्फ लागौँ। एसटिसी पछि अब अर्को चाहिँ के छ? कृष्ण अर्यालजीकोमा पुगेँ। जेएसबिएलएल ओ जेएसबी आइआइएलएल आइआइबी नहीं है तो एलएलबी नहीं है तो मिलेन, सिग्नल मिलेन। एनएमबी को सिग्नल हेर्दाखेरि अझै अलिकति करेक्सन फेजमा हुने एक दुई दिन। अब अर्को एएलआइसिएल एसियन लाइफको अनुसार चाहिँ यो अब टप जोनतर्फ पुगिसकेको छ। अझै बढ्न सक्ने भए तापनि टप जोनबाट थोरै मात्र गिरावट आउन सक्ने सम्भावना देखाइएको छ। 525, 528, 29, 30बाट चाहिँ 30बाट पनि या त 35सम्म गएर चाहिँ यो अब भने चाहिँ 535सम्म या त 30सम्म गएर चाहिँ यो थोरै चाहिँ करेक्सनतर्फ आउन सक्ने देखाइएको छ। उचित किसिमले यसमा होस या केयर गर्नुपर्ने सिचुएसन देखाइएको छ। एएलआइसिएल चाहिँ अलिकति चाहिँ सेलतर्फ ध्यान दिने कि भन्ने भएको छ। उपयुक्तमा होस गरी अघि बढ्नुहोला है त। अब अर्को चाहिँ एएलआइसिएल पछि अब EIC को हालखबर के छ? EIC Everest insurance रहेको छ। एभरेस्ट इन्सुरेन्स चाहिँ अब खस्न सक्ने सम्भावना देखाइएको छ। भोलि यो बढे तापनि यो एक दुई दिनमा भने यसको चाहिँ प्राइस अलिक खस्कन सक्ने सम्भावनाहरू छन्। उचित रूपमा केयर गरी अघि बढ्न हुन अनुरोध छ। एनसिसिबी चाहिँ अझै घट्न सक्ने सम्भावनाहरू छन्। उचित रूपमा केयर गर्नुहुन अनुरोध छ है त। अब अर्को प्राइमको यसो हेर्दाखेरि यो फेरि पनि साइडवेज लाग्न सक्ने सम्भावना छन्। आज र हिजोको प्राइस नै रिपिट गर्न सक्ने अझै सम्भावना है त। उचित रूपमा होस गरी काम गर्नु हुन अनुरोध छ। समीर घिमिरे जान्छ क्या हो, जान्छ क्या हो, जाँदैन क्या हो, क्या हो, क्या हो। 18 मिनट भइसकेको छ जानलाई। गीता पाण्डे नमस्कार सर लेख्नु भएको छ, हजुरलाई पनि नमस्कार। एजिआइएल नाडेप र इबिएल लेख्नु भएको छ। एलजिआइएल को सिचुएसनल एनालाइसिस गर्दाखेरि साइडवेज लाग्न सक्ने सम्भावना छन्। प्राइस आज र हिजोको प्राइस रेन्जभित्र रहन सक्ने सम्भावना। अब अर्को नाडेप।
नादेव चाहिँ अब बिस्तारै बढ्न सक्नुपर्ने त हो, तैपनि यो साइडवेजतर्फ कायम गरेकोले चाहिँ बिस्तारै बिस्तारै अघि बढ्न सक्ने भए तापनि थोरै चाहिँ करेक्सन लिएर अब बिस्तारै बिस्तारै चाहिँ चाल नपाउने गरी चाहिँ बिस्तारै यो अघि बढ्ला है त। उचित रूपमा होस गरी अघि बढाउन अनुरोध। इबिएल को एनालाइसिस गर्दाखेरि अब यो साइडवेजलाई कन्टिन्युटी दिने देखिन्छ र बिस्तारै मात्र यसले पनि बिस्तारै मात्र अघि बढ्न सक्ने, माथितर्फ लाग्न सक्ने सम्भावना देखाइएको छ इबिएल। अब अर्को सर नमस्ते, हजुरलाई पनि नमस्कार। पुष्प उपाध्याय, एससिबी, इबिएल र प्राइम भोलि के हुनेवाला छ भनेर भन्नुभएको छ। एससिबी एकचोटि हेरौँ। एससिबीलाई हेर्दाखेरि यो अझै थोरै खस्न सक्ने, डाउन हुन सक्ने सम्भावना भएकोले बिस्तारै थाहा नपाउने गरी यो बिस्तारै माथि पनि आउन सक्ने सम्भावना भएकोले भोलि नै यो सेल्स प्रेसर आएर बिस्तारै चाहिँ माथितर्फ लम्किन सक्ने सम्भाव्यता देखाइएको छ। उचित रूपमा होस गरी काम गर्न हुन अनुरोध छ। यसमा पनि थोरै प्राइस गिरावट र करेक्सनको फेजमा भएकोले अब एक दिनमा चाहिँ यो बिस्तारै चाहिँ परिवर्तन होला है त। उचित रूपमा हजुरले पनि होस गरी अघि बढ्न हुन अनुरोध छ। प्राइम कमर्सियल ब्याङ्क को हिसाब गर्दाखेरि यो अब चाहिँ बिस्तारै बढ्न सक्ने सम्भावना छन्, तैपनि आज र हिजोको प्राइस रेन्जभित्रै यसले धेरै काम गर्न सक्ने हुन्छ। भिडियो हाम्रो 21 मिनट भएको छ। अनिल कर्माचार्यजी कृपया अर्को भिडियोमा आउनको लागि चङ्खो बन्नुहोला। हजुरको म रिडिङ गर्न सकिनँ र तल लेख्नुभएका सबै मित्रहरूलाई पनि अर्को भिडियोमा आउनु हुन अनुरोध छ। हामीले भिडियो ब्रेकिङ लिँदै चाहिँ अघि बढ्ने गरेका छौँ र मलाई पनि अलिक गाह्रो छ, हजुरहरूलाई पनि थाहा छँदैछ, त्यसैले चाहिँ अर्को लाइभमा आउनुहोला। त्यसमा भने हामीले नेप्से लगायत अरू पनि एनालाइसिस सायद समावेश गर्न सक्छौँ कि हामी अर्को लाइभ पनि कन्टिन्यू गर्नेछौँ। अहिलेको लागि थोरै rest. Bye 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 bye. फेरि अर्कोमा आउनुहोस्, जसले पहिला लेख्यो त्यसकै फेरि पहिला आउँछ त है।